छ भनेर यो सबैलाई बडो अचम्म लाग्ने खालको परिस्थिति छ। यसमा कमी कमजोरी छ भने यसको बारेमा हेर्ने निकाय भनेको अदालत हो। कानुनको व्याख्या अदालतले गर्छ। या यदि गल्ती कमी कमजोरी छ भनेपछि आलोचनाको पात्र सरकार बन्छ। राष्ट्रपति भने त सम्मानित ठाउँ हो। राष्ट्रपति एक्सन पनि गर्दैनन्, उनको आलोचना पनि हुन्न। त्यसकारण चाहिँ हामीले एउटा राजाको कार्यकारी राजाबाट हामी चाहिँ राष्ट्रपतीय पद्धतिपट्टि आएका छौँ। संवैधानिक अभ्यास पनि त्यही अनुरूप गरिरहेका छौँ र यसरी राष्ट्रपतिबाट अध्यादेश समयमा स्वीकृत भएर नआउँदाखेरि एउटा सम्मानित संस्था, एउटा मर्यादित संस्था संविधान कार्यान्वयन सँगसँगै विवादमा पर्न जाने चाहिँ जोखिम देखिएको छ। राष्ट्रपतिले त्यो अध्यादेश स्वीकृत गर्ने बित्तिकै प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठनको प्रक्रिया सुरु हुन्छ, कम्प्लिट हुन्छ। त्यसपछि हामीले सरकार छोड्न त अल्पमतमा आइसकेपछि सरकार छोड्ने कुरा त स्वाभाविकै हो, प्रजातन्त्र।
उसको अध्यादेश जारी नभएसम्म भएर तपाईँहरू सरकार छोड्नुहुन्न।
बिना अध्यादेश कसलाई दिन सरकार? संसदै बनेको छैन, संसदले नै पूर्णता पाएको छैन, राष्ट्रिय सभा बनेको छैन, त्यसपछि समानुपातिक तर्फका प्रतिनिधि सभाका उम्मेदवारको टुङ्गो लगाउन सक्ने अवस्था आएको छैन। अब त्यसपछि कसलाई सरकार बुझाएर प्रधानमन्त्री बनाउने?
वाम गठबन्धनलाई दिनु, उनीहरूले बहुमत पुर्याइसक्यो।
अब वाम गठबन्धनलाई दिँदाखेरि संविधान बमोजिम नदिनु पर्ला। संविधानमा संसदभित्र उहाँहरूले बहुमत ल्याएको हुनाले वाम गठबन्धनले सरकार पाउने होला। त्यसै बाटो हिँड्दाखेरि चाहिँ सत्ताको चाबी चाहिँ गाडीको चाबी ह्यान्डओभर गरेर जसरी चाबी दिन त चाहिँ सम्भव छैन होला।
त्यसो भए राष्ट्रपतिले अध्यादेश जारी नभएसम्म नयाँ सरकार बन्दैन।
राष्ट्रपतिले अध्यादेश जारी नगरन्जेलसम्म संसदले पूर्णता पाउँदैन। संसदले पूर्णता नपाउन्जेलसम्म नयाँ सरकार गठनको बाटो खुल्दैन।
त्यसमा एउटा कुरो मलाई बताइदिनुहोस् त, अहिले शेरबहादुर देउवाको राजीनामा आज गगन थापाले फेरि माग्नु भएको छ। उहाँले भन्नुभएको छ राजीनामा दिनुपर्छ पार्टी सभापतिबाट। तपाईँ अहिले शेरबहादुर देउवा हट्नुपर्छ भन्ने पक्षमा पार्टी सभापतिबाट?
हामी नेपाली कङ्ग्रेस लामो समयदेखि हाम्रो सबभन्दा पुरानो पार्टी हौँ। यो विधानबाट चलेको छ। अब विधानले नै सभापति कहिले हट्ने, कसरी बन्ने भन्ने कुराका बारेमा चाहिँ वैधानिक प्रबन्धहरू गरेका छन्। त्यसकारण विधान बाहिर गएर कसैले चाहिँ भनेको कुरामा चाहिँ हामीले ज्यादा महत्त्व दिनुपर्ने आवश्यकता छैन।
त्यसमा तपाईँको विमति छ राजीनामा माग्ने प्रकरण साथीहरूसँग?
होइन, कसले राजीनामा मागेका छन् त्यो मेरो नोटिसमा पनि छैन। विधान छ पार्टीको, विधान अनुसार पार्टी अगाडि बढ्छ। पार्टी महाधिवेशन हुन्छ, महाधिवेशनमा अध्यक्षको सभापतिको निर्वाचन हुन्छ। निर्वाचनको प्रक्रियाबाट नयाँ सभापति बन्ने हामीसँग चाहिँ परम्परा छँदैछ। त्यसमा पटक पटक चुनाव।
उसो केन्द्रीय समितिको बैठक कहिले बस्छ काङ्ग्रेस?
केन्द्रीय समितिको बैठक चाँडै बस्छ। विशेष गरेर यो अध्यादेश यो संसदको टुङ्गो लागिसकेपछि हामी यो उम्मेदवार चयनका लागि पनि कार्य सम्पादन या केन्द्रीय समिति या चाहिँ संसदीय समितिको बैठक बस्छ। र हामीले यो निर्वाचनको समीक्षा गर्नका लागि पनि सरकार गठन भइसकेपछि हामी यो केन्द्रीय समितिको बैठक बोलाउँछौँ।
महासमिति बैठक आवश्यक छैन
छ, महासमितिको बैठक पनि आवश्यक समयमा बस्छ। तर अब आज भोलि मात्रै दुई चार दिनमै महासमितिको बैठक बस्ने कुरा भएन। पहिले हामी निर्वाचनको समीक्षा गर्छौँ, समीक्षा केन्द्रीय समितिले गर्छ, केन्द्रीय समितिले नै महासमितिको बैठक गर्छ।
त्यसो भए एउटा काङ्ग्रेस सडकमा आएको छ, राष्ट्रपतिको विपक्षमा उत्रेको छ, अब तपाईँहरू सडकमै जाने हो त?
काङ्ग्रेस सडकमा आएको छैन, काङ्ग्रेस सरकारमा छ र संविधान बमोजिम राष्ट्रपतिले काम गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको मान्यता छ र हामीले चाहिँ सडकमा आउनुपर्ने आवश्यकता पनि छैन। अब केही बुद्धिजीवीहरू, केही भातृ संस्थाहरू, केही संस्थाहरू उहाँहरू चाहिँ संविधानको व्याख्या गरेर आफ्ना धारणाहरू बोलिराख्नु भएको छ।
भातृ संस्थाहरू आइसकेका तपाईँहरू।
अहिले हामीले चाहिँ सडकमा आउने स्थिति उत्पन्न भइसकेको छ जस्तो लाग्दैन। राष्ट्रपति चाहिँ संविधान पुनः पढ्नुहुनेछ भन्ने हामीलाई पुरा विश्वास छ। त्यही बमोजिम एक्ट गर्नुहुनेछ भन्ने विश्वास छ।
Thank you so much. Thank you so much.